किन भन्दाखेरि तपाईँहरूको जति पनि जोक्सहरू देखिरहेको थिएँ, it was so depressing. मलाई साँच्चीकै मन लागेको, I want go for personal counselling.
बिहे गर्न पनि मान्दिनन् बुढी कन्या बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन। दीपक र दिपा ती राखेर चाहिँ, दीपक र दिपा ती राखेर कस्तो रिसा होला तिनीहरू रातो मुखाएर हेरेर चाहिँ दोस्रो लाइनले काटिदिन्छ। अनि भगवान्बाट उत्तर आउँछ, यो बिहे हुन सक्दैन नाम गाँसिन्छ तैपनि, यस्तै केसमा फसेको छु राधिकासँग मै पनि।
सबैले बिचरा यहाँ अडियन्स एकदमै राम्रो अडियन्स रहेछ क्या, जस्तो हामीले थुनिदिएका छौँ नि त, यहाँ भाग्न पनि 5 तला तल जानुपर्छ, थुनिदिया छ। अनि सबैले एकदमै हाँस्ने कोसिस गर्यो, जति कोसिस गर्दा पनि हाँस नउठेपछि चाहिँ मलाई हाँस उठेको के, सबैको मुख हेरेर क्या। बट एउटा कुरा चाहिँ मलाई सुन्दरले भनेको राम्रो लाग्यो है। म चाहिँ साइड हिरो रे क्या, जितु दाई चाहिँ मेन हिरो रे।
ज्योति मगरको, ज्योति मगरसँगै जान्छ, ज्योति मगर कसो माथितिर अङ्ग हर्लङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाऊ ज्योति मगर किन चर्चित। त्यसको जवाफमा चाहिँ के आउँछ भगवान्बाट भने, राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। ज्योति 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 मगर के हुन्छ है, उसलाई नरिसाउने गरेर ज्योति ज्योति महाज्योति अङ्गले नै बताउँछिन्, भन्नुपर्ने कुरा के हो अङ्गले नै बताउँछिन्, ज्योति ज्योति महाज्योति सिङ्गो रङ्गमञ्च तताउँछिन्। जसले ज्योतिका पारी कुरा काट्छन् कुटु कुटु, सुटु सुटु तिनै हेर्छन् थुक निल्छन् घुटु घुटु। पोजिटिभ ज्योति मगर खुसी हुन्छ त्यति बेला। टाइमिङ हो।
सिरियसली म I feel so secure क्या, मेरो करियर क्या ढुक्क लागिरहेको क्या, मलाई आनन्द क्या हुन्छ नि। कोही लेखेर आएको पनि पढ्न नसक्ने, कोही मोबाइलै च्यापेर बसिरहनु पर्ने, अनि यिनीहरूले ठुलो स्टेज पाउने रे। ठिक छ, राम्रो। I seriously don't want to comment.
धेरै कोसिस गर्दाखेरि मलाई कार्यक्रममा प्रतिबन्ध लगाइयो। बाबु त्यो प्रचण्ड गिरिजाको विषयमा बाबुरामश्च देउवाश्च पत्नी द्वयं महामुखा हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुकुटी स्वाहा भन्दाखेरि अर्को साल त्यो मान्छे नआउने हो भने हामी आउँछु, नत्र आउनु भनेर मलाई चाहिँ प्रतिबन्ध लगाइयो।
बनाउँदैछ हेलिकप्टर नै नाम भइसकेपछि त डुब्दैन नि। सो यसरी सोचेर बनाउनु भएको छ। दाइ रोस धेरै छैन दाइ, I'm sorry.
कोही बात
मेरो यति बेजत फर्स्ट टाइम भएको होला, यति शान्त मैले फर्स्ट टाइम कम देखेँ होला, यति शान्त मेरो जोक्समा। त्यसको लागि माफी माग्दै के म यति अनफनी छु र? आज चाहिँ छु भन्ला नि केटाहरू। ठिक छ, त्यो भाइसँग कुरा गर्नु तपाईँ। यार यहाँ कस्तो कस्तो मान्छे आउँदो रहेछ, कैसा कैसा लोग आता। खेर दाइको मैले ट्रेलर हेरेँ आज। जित बहादुरको चाहिँ प्रमोसनको लागि मलाई एकछिन केही भनिदिनु भन्नुभएको थियो। सो म आएँ। अब आएपछि केही भनिदिनु त पर्छ होला नि होइन, thank you भन्छु होला, बोलाइदिनु भयो। अनि मैले साँच्चै ट्रेलर हेरेँ, यो मुभी चाहिँ साह्रै राम्रो हुन्छ जस्तो लागिरहेको थियो, किनकि यो मुभीमा चाहिँ एकदम स्ट्रगल देखाएको छ र म आफैलाई पनि एउटा स्ट्रगलिङ एक्टर रे, ओहो एक्टर कमेडियन भन्छु क्या, किनकि म जब पनि गरेर हुन्छु, फेरि के गरेर हुन्छु, फेरि के गरेर हुन्छु नि। म भनेँ नि त अघि नै पनि, म जब छुट्टी लिएर आएको मान्छे कि होइन। अनि सो यो फिल्मलाई चाहिँ म धेरै धेरै नै बधाई दिन चाहन्छु।
सो यति नै भनेर आजको यो बोरिङ भाषण यहीँ सकाइदिन्छु। Thank you very much, you have been ठिकैको audience.
यो कुनै एङ्गलबाट पनि केही न केही मिसावट छ त। यो कसैले मानिरहेको छैन। अफजल कता छ?
यहाँ छु।
देखिस् अँध्यारोमा। के म त्यति अनफनी छु? छस् भाइ, त नेवार अनफनी नै छस् होइन। अब नेवारले स्टेजमा हगेपछि त मधेसीलाई सोर्न बोलाएको होला होइन? अब हो होइन, ठिक छ, चिन्ता नलि, ठिक छ। Suicide is not the option. हुन्छ, बिस्तारै हुन्छ। अफजल पुजारी, अफजल पुजारीबाटै सुरु गरौँ। अफजल चाहिँ आमा कसम यहाँ दुख्छमा एउटा क्यारेक्टर प्ले गर्थ्यो उसले, अनि त्यसपछि ऊ त्यहाँबाट निस्क्यो होइन। त्यसपछि त सेम क्यारेक्टर दाइ, सेम क्यारेक्टर, आदिमा कसैले मुभी छोडिदिए जस्तो सेम क्यारेक्टर चाहिँ प्रणेश गौतमले खेल्यो उसको। मतलब अफजल पुजारी रिप्लेसेबल छ होइन, त्यो पनि प्रणेश गौतमले उसलाई रिप्लेस गरिरहेछ है। सन्तोष पन्तको फेभरेट कमेडियनले यो सन्तोष दाइले एकचोटि कमेन्ट गरेको, तिमी मेरो फेभरेट कमेडियन हो भनेर। कति झ्याप थियो होला त्यो दिन बुढा, कति झ्याप। गोल्डेन ओक हुनसक्छ, स्पोन्सर गोल्डेन ओक हुनसक्छ बुढाले खाएको। सीता न्युपाने कता? सीता न्युपाने ए यतै छ हौ। तिम्रो त साउन्डै सुनिसकेपछि त खासै मुडै भइहाल्छ है। त्यो त्रेता युगमा है, त्रेता युगमा रामायण भयो होइन, रामायण भयो। त्यतिखेर रावणले जोगीको भेष होइन लिएर अनि सीतालाई किडन्याप गरे। मलाई कलयुगमा चाहिँ रावण नै सीताको रूपमा आएको जस्तो लाग्छ मलाई। यो मास्क निकाल्यो भने भित्र रावण नै निस्किन्छ यो मान्छेको है। अन्त के भन्नु आफूलाई हुन्छ नि, जल्दो बल्दो सबै ठाउँमा चाहिँ प्यानलमा चाहिँ एउटा फिमेल कमेडियन भनेर आफूलाई रिप्रेजेन्ट गरेर हुन्छ। जस्तो कि यहाँ म मधेसी कोटामा परेँ, त्यसरी नै ऊ चाहिँ एज अ हुन्छ नि फिमेल कमेडियनमा परेँ होइन। अब सबैलाई फिमेलमा चाहिँ डाउट छ, मलाई त्यसमा छैन, कमेडियनमा चाहिँ ठुलो डाउट छ हो कि होइन भन्ने कुरा। सुन्दर खनाल भन्दा अगाडि सुमन कार्कीको कुरा गरौँ। सुमन कार्की एकदमै ट्यालेन्टेड मान्छे हो, आइपुगेको छैन। ट्यालेन्ट नभएको मान्छेहरू चाँडै आइपुगेका छन् यहाँ। काम छ नि त उसको, बेरोजगारहरू आइसके यहाँनिर, ऊ काम गर्दैछ। तर सुमन कार्की चाहिँ साँच्ची नै ट्यालेन्टेड मान्छे चाहिँ हो सुमन कार्की चाहिँ। तर मेक्सम गौडेलसँगै हुनुपर्छ उसको लागि, अनि मेक्सम गौडेलले सारी लाउनै पर्छ। मेक्सम गौडेलले सारी नलाउँदाखेरि सुमन कार्की अनफनी हुन्छ। सुमन कार्की कमेडी च्याम्पियनको फर्स्ट सिजनमा थियो, तर हार्यो त्यसले। मेक्सम गौडेलले सारी मात्रै लगाइदिएको भए, उसको लागि व्रत बसिदिएको भए स्योर जित्थ्यो है। अब हाम्रो सुन्दर खनालको कुराहरू, सुन्दर खनाल तपाईँले खासै चिनिराख्नु पर्दैन, त्यो चाहिँ सुमन कार्कीको सस्तो कपी हो त्यो। अब यो के हो, उठेको सबै उतै प्यानलको मान्छे रहेछ क्या हो, हामी त यहाँको अडियन्सको हिसाबले कुरा गऱ्यौँ क्या रे भनिदिन्छु म त भने जस्तो। उसको सो आइरहेछ कमेडी बाज भन्ने, कमेडी बाज हेर्नु भएको छ तपाईँहरूले? कमेडी बाज हेरेको छ? हल्ला गर्नु त एकचोटि। खासै छैन। कमेडीको नङ्गा नाच भइरहेछ त्यहाँ। कस्तो सो हो त्यो, जहाँ कमेडियनहरू अलिअलि बोल्छ नि, सीता पनि त्यही छ, त्यो अफजलले पनि त्यही हो खासमा चाहिँ, त्यसरी नै छानेर लगेको चाहिँ। समीप गेस्ट जानु भएन नि अहिलेसम्म, बस स्ट्यान्डर्ड मेन्टेन गर्ने दाइ। जितु दाइ गइसक्नुभयो। दाइ त्यो सो नै कसरी चलिरहेको थाहा छैन, त्यसको अडियन्स नै दुबई कतारमा छ, तपाईँको फिल्म त्यहाँ लाग्दा पनि लाग्दैन, के गर्ने हो? लाग्छ? ए ल ठिक छ त्यसो भए। अब तपाईँ जोकमा नि फ्याक्ट छिराउनुहुन्छ नि त मेरो भन्नु केही छैन। अरे मान्छे आफ्नै सो बिगारिरहेको छ यहाँ, अचम्म छ। ठिक छ, शैलेन्द्र दाई आउनु भएको छ, रेस्पेक्ट। ओ शैलेन्द्र दाई के छ दाई यार, मलाई डर लाग्छ बुढासँग, त्यो सिंहमा पाराले बाघ पन्जा हानिदिन्छ नि जस्तो लाग्छ घरिघरि। दाइलाई एकदम रेस्पेक्ट छ होइन, अब खासै के भन्नु दाइ, मलाई चाहिँ जे होस् नेपालको चाहिँ एमिनेम जस्तो लाग्छ, एकदम भटरर पुरा कविता दिनुहुन्छ। त्यस दाइको चाहिँ दाइ कविताहरू यति फुर्छ दाइलाई दिनमा कि दाइले चाहिँ हर्कको स्ट्याटसलाई पनि जित्नुहुन्छ खासमा।
धेरै कविता छ र सायद के लाग्छ भन्दाखेरि दाइले कविता लेख्दै गर्दाखेरि दाइलाई के फिल हुन्छ भन्दाखेरि चाचडे कविता चाहिँ मैले भनिहाल्नुपर्छ, सरकारमाथि लेखेको छु चेन्ज भइहाल्छ कि भोलिपल्टै नचल्ने हो कि महाकसम भजाइहालौँ भजाइहालौँ मैले नै। दाइलाई एकदम प्रेसर छ आफ्नो सरकार र करियरदेखि। अब सन्दीप दाईको कुरा, सन्दीप दाई मोटिभेसनल स्पिकर रे, मलाई बडा माया लाग्छ त यार तपाईँको यार। सन्दीप दाई र मेरो स्ट्रगल लगभग एकदम अपोजिट चलिरहेछ कि म चाहिँ होइन एकदम म चाहिँ नेपाली हो भनेर मैले आफूलाई प्रुभ गरिरहनु परेको छ एज अ मधेसी, उहाँले चाहिँ एज अ पहाडी चाहिँ आफूलाई चाहिँ मधेसी प्रुभ गरेर चाहिँ उहाँको जिन्दगी गइरहेछ। उहाँको मिठाईलालवाला क्यारेक्टर त्यो बन्द भयो, गर्नै दिएनन् होइन। मलाई चाहिँ नेवारहरूले मेरो सो बन्द गराए, दाईको सो मधेसीहरूले बन्द गराए। खासमा मधेसीहरू तपाईँको लागि नेवार रहेछ दाई, बुझ्नुभयो होइन। सन्दीप दाईको सो बन्द हुनुको कारण चाहिँ दाईले चाहिँ एकजना चाहिँ जेल गएको कलाकार बोलाउनु बोलाएकै भए मलाई बोलाएको भए हुन्थ्यो, म पनि गएकै छु, त्यो क्राइटेरिया त मेरो पनि फुलफिल छ। तर दाईलाई चाहिँ यसो बस्दाखेरि चाहिँ त्यो गरेको आफ्नो गल्ती चाहिँ पल पल चाहिँ याद आउँछ होला कि त्यो पल मैले किन त्यस्तो डिसिजन लिएँ भनेर भइरहेको हुन्छ। सन्दीप दाईले चाहिँ विदेशमा एकदम सोहरू गर्नुहुन्छ, सन्दीप दाई गइरहनुहुन्छ। सन्दीप दाई यहाँबाट त्यो हेलो किटीवाला ब्याग बोकेर जानुहुन्छ, त्यहाँबाट सुटकेस भरेर ल्याउनुहुन्छ। अनि नेपालीहरू किन फर्किन सकेका छैनन् त नेपाल, किन फर्किन सकेका छैनन् त? दाइ त्यहाँ गएपछि त्यहाँ नेपालीहरूको पैसा लुगा किनिदिनुहुन्छ यार, कहाँबाट फर्किने, टिकटको पैसा कहाँ छ भनेर सन्दीप दाइले त लुगा किनेर गयो भनेर घरबाट आमाले कल गर्छन् नेपालीहरूलाई त्यहाँनिर, अँ छोरा दसैँमा आउँदाखेरि आइफोन ल्याइदिनु भनेको, आ त्यो त सन्दीप दाइले लगे गिफ्ट, मै त टुकटुकैले पुरा गर्दैछु। गाह्रो छ दाइ यार, गाह्रो छ। अब हाम्रो मेन आजको हाम्रो पात्र भन्छ के भन्छ, शब्दहरूमा नजाउँ ल, ठिक छ, शब्दहरूमा गएर फेरि म पनि गएको छु। आज त फुटे सबै चाहिँ सँगै जाने हो सबैजना, मलाई त टेन्सन होइन। अफजल है म ट्रेनिङ दिन्छु है, पहिला कस्तो थियो याद थियो नि मलाई हेर्नु होला त्यतिखेर कस्टडीमा हुँदा एज अ नेवार कम्युनिटी रिप्रेजेन्ट गरेर।
म त्यहीँ थिएँ, जेलमै थिएँ।
ठिक छ ठिक छ, दुई टाइम खाना पाइरहेको छ यसले, एक टाइम कटाउनु पर्यो यसलाई। मजा आउँछ है तँलाई त सम्झी सम्झी पनि। कलियुगको रावण यो पो रहेछ। जितु दाई, जितु नेपाल, जितु दाई पहिला धेरै अग्लो हुनुहुन्थ्यो, जितु नेपाललाई धेरै अग्लो हुन्थ्यो, इन्डियाले मिचेर चाहिँ दाई सानो हुनुभयो। जितु दाई यति सानो हुनुहुन्छ, यति सानो हुन्छ, हर्क साम्पाङले श्रमदान गर्न बोलायो भने ढुङ्गा उठाउन लाग्यो भने दाइले गिटी मात्रै बोक्नु सक्नुहुन्छ। दाइ यति सानो हुनुहुन्छ कि दाइलाई कुनै पनि क्लबमा एन्ट्री दिँदैन कि, दाइ एकदम रिसाएर चाहिँ त्यही भएर चाहिँ मुन्द्रे कमेडी क्लब खोले हो कि पहाडी त यहीँ हान्ने हो प्रियङ्का भन्ने। दाइ मुभीमा चाहिँ एकदमै दाइको चाहिँ लिड रोल छ भनेर चाहिँ भन्नुहुन्छ पोस्टरमा चाहिँ, तर उहाँको पनि सानै रोल छ खासमा चाहिँ, खासै लिड गर्न सक्नु भएको छैन दाइले पनि होइन। अनि जितु दाइले चाहिँ छक्का पन्जा टिमसँग चाहिँ न्यु खोजेकै हो होइन, जोरी खोजेकै हो कि ल माया कसम भनेर झैझगडा दुनियाँ लफडा के के भयो के के भयो। किन भन्दाखेरि दाइको एउटा मात्रै उद्देश्य थियो कि मान्छेहरू सबैले भने जितु त ठुलो पल्टे छ, ठुलो भएछ जितु आजकल हामीसँग मुख लाउनु थालेछ भनेर। यति धेरै पर्सनल कुराहरू रहेछ क्या हो, अब भित्र कथा हामीलाई के थाहा छ है बाहिर बाहिरको जस्ट सानो र ठुलोको जोक मात्रै भन्न खोज्यो हो। अरूहरूको चाहिँ मुभी सुट हुँदाखेरि चाहिँ डिरेक्टरले भन्छ कि लाइट्स क्यामेरा एक्सन। जितु दाई जब फ्रेममा हुनुहुन्छ डिरेक्टरले भन्छ लाइट्स क्यामेरा जुम गर त अलिकति, अलि अझै जुम, देखियो देखियो एक्सन। जितु दाईको मान्छेलाई चाहिँ जितु दाईको हाइटै नबढे हो यति नै हो, होइन हाइट थियो जितु दाईको। दाई चाहिँ यति जोसमा र एनर्जी छ दाईको चाहिँ, दाई घिसिरहनु भएको छ क्या तलबाट, घिच्दा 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 चाहिँ तलबाट खिसक्नुभयो दाई खासमा चाहिँ होइन। अनि जितु दाईलाई चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले पनि यो चाहिँ फिल्ममा जो बुढा चाहिँ दुईवटा दुईवटा हिरोइन लिएछन्। मलाई के लाग्छ भन्दा प्रड्युसरले हुन्छ नि अब कुरा गरेर डिरेक्टरले के गर्ने भन्दाखेरि जितु दाईले त लडीबुडी गर्दै होला क्या माटोमा, नाइ नाइ दुईवटा हिरोइन चाहिन्छ, नाइ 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 माटो खाइदिन्छु म, त्यो भुइँमा लडीबडी गरिदिने, घाँस उखालिदिने गरेर डिरेक्टरको हातमा टोकेर घडीसरी बनाइदिने। प्रियङ्कालाई कति गाह्रो भयो होला दाइसँग मुभी खेल्न भन्छु क्या म चाहिँ है। बिचरा छोरी भएको मान्छे, बच्चै छ, सुटमा त्यहाँ सुटिङमा कति गाह्रो भयो होला प्रियङ्कालाई होइन। लिटो बनाउँछन् छोरीको लागि, बुढाले खाइदिइरहेछन्, एक चम्चा म नि खान्छु भनिरह। ठिक छ, ल ल यति नै थियो, खासै अब धेरै नबनाउ होला। Thank you so much दाई, बोलाइदिनु भयो। अब शुभकामना दिनु भनेर भन्नुभएको थियो, त्यही भएर चाहिँ अब आइदिएँ म पनि। यस्तो प्यानलमा पनि म पनि परेछु, खुसी लाग्यो दाई होइन, मेरो लागि पनि अब खै के हो।
अझै राख्नु मिल्दैन 2-4 महिना। यो जेल पर्दाखेरि यसलाई निकाल भनेर स्ट्याटस लेखाएको थिएँ, जाने बित्तिकै डिलिट गर्छु साला। यो फेरि पनि जान्छ यो। अब लेख्नेवाला छैन, अझै जाक, अझै 2-4 महिना जाक भन्छु मैले। आज को हाँस्नु? खै खै कार्की दाई पोडियम अलि भएन। ल कसको हो यो? ल नमस्कार नमस्कार। यहाँ पाल्नुभएका, कोही दारी पाल्नुभएका, कोही जुङ्गा पाल्नुभएका, 2 घन्टा मेकअप गरेर फिल्टर लगाएर चुवाक भएर म फिल्टर टिकटक बनाएर म चुवाक छु भनेर भ्रम पाल्नुभएका, घरमा कुकुर पाल्नुभएका, बिरालो पाल्नुभएका, घरमा बुढी हुँदा हुँदा पनि बाहिर गर्लफ्रेन्ड पाल्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। मलाई खासै कसैले पनि चिन्दैन, तर किन बोलाएर आज। अब जितु दाईलाई चाहिँ अब शुभकामना दिनु छ है। बिचरा हिरोनीहरू नाच्दैनन् रे, कैलाश खेर बोलाएर गीत गाउनु लगा, गीत खेरै गयो, दुईटा हिरोनी ल्याएको कसैले नाच्दैनन्। अब यही भयो भने प्रमोसन भिडियो बनाउनु पर्छ भनेर बोलाउनु भएको छ है। हाम्रो जितु दाई कस्तो इनर्जेटिक मान्छे के है, कहाँबाट आउँछ दाई इनर्जी? सानोमा करेन्ट लाग्थ्यो क्या। अहिले त्यहाँ बाहिर रेलिङमा फोन आएको है, बोले अनि उताबाट चिन्नु भएछ मान्छे, अँ हजुर अँ भनेर झन्डै हाम फालेर। त्यस्तो इनर्जी कहाँबाट आउँछ दाइ? त्यही अस्ति उफ्रेर उहाँ क्यारेक्टरलाई भन्नुभएको छ भन्न चाहिँ खासमा दाँत चाहिँ भाउजूले झार्दै हो, नयाँ हाले। तर जे भयो नि छोरी चाहिँ बेलामै पाउनु भएको रहेछ, हिरोनीले भन्दा धेरै टिकटक छोरीले बनाइदिरहेछ है। तर बहिनी ट्रेलर हेरेर पनि प्रमोसन गरिरहेछौ तिमीले। मेरो बाउको भए मैले चिन्दिनँ को हो तपाईँ भन्नु। फिल्मै हेरिसकेर? ए अच्छा, तपाईँ टिमकै हो कि खेल्न पाउनु भएको अलिकति टुच्च? ल ल सही सही। जितु दाईको चाहिँ जोक सभामा भनेर बोलाउनु भएको छ। अब म खासै जान्दिनँ होइन, कोही हाँस्नु भएन भने मेरो करियरकै शोक सभा नहोस्। दाई चाहिँ एकदमै विदेश जाने मान्छे के, नेपालको सबभन्दा धेरै विदेश जाने कमेडियन भनेर आफूले चिनाउनुहुन्छ। सुटकेसभित्र जसले पनि भइहाल्छ, गइहाल्छ नि। अब अहिले त विदेश ठप्प छ नि त, विदेश उड्न नपाएर मलाई यहीँ भयो नि भिडियोमा भयो नि उडा भनेर बोलाउनु भएको छ। दाइ चाहिँ मलाई जिन्दगीमा फर्स्ट टाइम म क्लब गएको चाहिँ दाइसँग हो कि, त्यही मुन्द्रेको कमेडी क्लबमा। त्यहाँभन्दा ठुलो क्लब दाइ अझसम्म जानु भएन अरे, कन्जुस छन् बुढा। एनपिएल हुँदाखेरि उहाँ गएर यो त क्लबहरूको गेम रहेछ, हाम्रो मुन्द्रेको कमेडी क्लब नै छिराउनु पऱ्यो भनेर पारस दाइसँग झगडा गरिरहनु भएको थियो। जनताहरूले यही एमसिसी मुर्दाबाद, एमसिसी फिर्ता गर भन्थ्यो नि, मुन्द्रेको कमेडी क्लब हेरेर हो क्या। तैपनि दाइलाई अझै पनि कहाँबाट आइरहेको छ त्यो हिम्मत के? नेपाल सुध्रेला तै नि जितु नेपाल सुध्रिन्न यार, फेरि ल्याउँछु भनेर आएको छन्। मलाई अस्ति उहाँ त्यो पाँच पाण्डव गर्न लाग्यो बेला है, कन्ट्र्याक्ट गरौँ, कन्ट्र्याक्ट गरौँ, मुन्द्रेको बुढी हुने मुन्द्रेको कमेडी क्लबमा ल कति पैसा चाहिन्छ ल भन अरे। 3 वर्ष अगाडि यिनले मलाई निकाले हुन्, अहिले फेरि म त्यहाँ जान्छु। आज त यहाँ यसो घरबेटीलाई दिनुहुन्छ भनेर मात्र आएको पैसा लिन, पैसामा बिक्ने मान्छे होइन नि त हामी। आया मुन्द्रे दाईको चाहिँ भरै छैन क्या, दाईको टुङ्गो पनि छैन, कहिले क्यान्सल गर्नुहुन्छ, आज पनि क्यान्सल गर्नुहुन्छ भनेर म चुप्प लाएर बसिरहेको थिएँ, फोन गरेर कतिखेर आउने हो भने। के भयो दाई, अब कहाँ विदेश जाने भनेर तयारी हो कि कलङ्कीको सोरुम लिलाम होला? मुन्द्रे दाई जन्मिने बेला चाहिँ घरमा बाआमा चाहिँ एउटा पोइन्टमा पुग्नु पऱ्यो क्या, दिशा पोइन्टमा। के जन्मेको यो, के गर्ने अब यसको है? पछि आफै डिप्रेसनमा जालान् भनेर हौसला हुन्छ भनेर नाम चाहिँ जितबहादुर राखिदिनु भएको अरे। अब पछि हाइट बढ्दै गर्दा 2 फिटभन्दा बढेनन्, अब के गर्ने त, हाइटभन्दा नाम लामो छ, सबैले मिलेर नाम फेर्दै अरे के, जितबहादुरको जी अनि 2 फिटको 2 राखेर जी टू जी टू भनेर जितु भएको। दाइ कसलाई फोन गरे?
गर्दैछु।
को को आउँछ अब? हिरोनीहरू आउँछन् अझै? आउँदैन नि, एउटा कता पोखरा एउटा कता
एउटा विराटनगर।
त पैसा दिनु भएन क्या दाइ चाहिँ जिन्दगी कहिले पनि बाइक किन्नु भएन क्या, भेटेको दुई चारचोटि त बुढीको हिल लाएर चलाउनु पऱ्यो, हिल भाँच्यो भनेर बुढीले दिन छोडिछन्। अहिले कतै जाँदाखेरि पनि ट्याक्सीमा जान्छन् होइन, अटेनन् भन्ने छोराछोरीले कहाँ लिएर लान्छन्। जितु दाइ सो गर्नुहुन्छ होइन, बिहे व्रतबन्ध पाखी जहाँ पनि जानुहुन्छ। दाइले सबभन्दा धेरै बोलाउनु भनेको चाहिँ बेबी सावरमा हो कि, दही चिउरा नभए कार्यक्रम सुरु नै हुन्न। दाइले चाहिँ खासमा हाम्रो सोसाइटी के अरे इन्डस्ट्रीमा चाहिँ पित नभएको लोटा भन्छन् के, कता फर्किन्छ थाहा हुन्न। एक हप्ता अगाडि बाजेको मान्छेको शुभ मुहुर्त छन् भने 3 हप्ता अगाडिको फुल लिएर गएर बधाई दिन जान्छन्, जहाँ नि पुग्नुहुन्छ दाइ। यस्तो लाज बचाउनु कहाँबाट सिक्यो दाइ? चाहिँ ब्याक टु ब्याक फिल्म पाइरहनु भएको छ, कसरी पाइरहनु भएको छ थाहा छैन। सन्दीप दाइले बिचरा पाउनु छोड्नुभयो, बल्ल आज यहाँ दर्शन गर्नु पाइयो।
अब पाउँछ।
अब पाउँछ। ए अब ब्याक टु ब्याक फिल्म कसरी पाइरहनु भएको छ दाइ? ब्याक टु ब्याक फिल्म कसरी एक्टिङ गरेर?
एक्टिङ गरेर, राम्रो एक्टिङ गरेर।
ए
तिमीले खालि एक ओपन माइकतिर लाग्यो भने कहाँबाट?
उहाँको चाहिँ डिमान्ड
होइन, फिल्ममा प्रड्युसर।
कहाँ? ए उता रमाइलो भएन चाहिँ यहाँ आइज न। मेरो पनौती लाइफ चलिरह यार, कहाँ पुगेको थिएँ म? ए दाइको चाहिँ फिल्म ब्याक टु ब्याक पाइरहनु भएको छ। दाइ चाहिँ दाइको डिमान्ड हुन्छ अरे के, पारिश्रमिक जति दिए नि हुन्छ, हिरोनी चाहिँ चुवाक चाहिन्छ भनेर के। हो हो, मनमा केही नराख्ने, जहाँ गएर जे पनि बोलिदिने मनको कुरा है। अस्ति इन्टरभ्यूमा गएर के के बोल्यो बोल्यो, अहिले आउँदाखेरि याद छैन होला। बेकार कन्ट्रोभर्सी बनाएर हिरोनीहरू भाग्यो उता। जे भयो नि अब दाइको यो असार 5 मा आउने I'm Jit Bahadur, अब नामै I'm Jit Bahadur राखे है, we are Jit Bahadur राखे पो सबैले प्रमोट गर्थे। एक लौटी गरेपछि अनि कहाँ नाच्छन्, आफै नाच्ने। अब यो I'm Jit Bahadur film चलिरहेछ है, चल्नेवाला छ। अब हलमा गएर दर्शकहरूले जितबहादुर हेरेर सिट जित के अरे के फिल्मको नाम ए I'm Jit Bahadur हेरेर ओ सिट बहादुर भन्नु नभनुन् है। फिल्म सक्सेस भएर अर्कोचोटि पार्ट 2 भन्दाखेरि I'm hit Bahadur होस्। यति भन्दै आज दाइले शुभकामना दिन आएको, शुभकामना छ जुगो जुगो इन्डस्ट्री खानु, सन्दीप दाइले नछोड्नु, कान्तिपुरबाट छोडिदिइहाल्यो बिचरा। दाइले मलाई एकचोटि भन्नुभएको थियो नि, तँ पनि कमेडियन हो र भन्नुभएको थियो नि। हो त होइन। ल अनि दाइ चाहिँ अब मोटिभेसनल स्पिकर भन्नुहुन्छ है, म दाइ डिप्रेसनमा जान लागिसक्नु भयो, के र मोटिभेसनल स्पिकर। र यति भन्दै सबैजना आइदिनु, फिल्म हेरिदिनु, उहाँहरूको फिल्म चाहिँ ब्लकबस्टर बन्नुपर्छ। सबैजनालाई शुभकामना।
ओके, दाइहरूलाई नमस्ते फेरि पनि। सन्दीप दाईसँग चाहिँ मेरो फर्स्ट भेट होला सायद, यसरी आन्तरिक नजिकै रूपमा गालामा थप्पड हान्नु पनि मिल्छ दाइ। खास चाहिँ मैले केही पनि लेखाएको छैन, किनभने जितु दाइले जिन्दगीमा कहिले लेखेर कमेडी गरेकै हुँदैन, मैले किन लेख्नु होइन? दाइको यो मुभीको नाम I'm Jit Bahadur छ। रिलिजपछि सन्दीप दाइको प्रोग्राम नबनोस्। ओके, तर नलेखी हँसाएँ नि मैले। साँच्ची नै मैले केही पनि लेखेको छैन। हिजो मात्रै मेरो प्रोग्राम सुटिङ थियो, त्यहाँ त लेखेको छैन भने यहाँ किन लेख्नु? दाइलाई शुभकामना, म शुभकामना दिन मात्रै आएको। फेरि म आइनँ भने हिरोइनले त साथ दिएको थिएन, दिएको थिएन, भाइहरूले पनि दिएन यार। दाइहरूलाई दुईजना हिरोइनले प्रमोसनमा साथ दिएन अरे, खास सुटिङमै नदिनु पर्ने हो। दाइलाई हिरोइनले पत्याइदिन्छ। जितु दाई हिरो, सन्दीप दाई साइड हिरो रे। हेर त बेइज्जत, कलियुग लागेको त हो रहेछ नि त दाइ। कलौटेको हातमा आइफोन, राजेश हमालको हातमा एन्ड्रोइड भन्ने जस्तो भयो नि। ओके, म धेरै बोल्न चाहन्न, यहाँभन्दा धेरै बेइज्जत गर्न चाहन्न, लेखेको छैन। I'm Jit Bahadur असार 5 गतेदेखि आउँदैछ। दाई सिरियलदेखि आज मुभीसम्म पुग्नु भएको छ। पहिला मुन्द्रेको कमेडी क्लबमा अरू प्रमोसन गर्न आउँथे, आज तपाईँ ह्याप्पी क्लबमा आउने दिन आयो। तर अब यसलाई मुन्द्रे पनि ह्याप्पी पनि एकैचोटि त कसरी मिल्ला र? तैपनि असार 5 पछि दाईको खुसियाली अझ बढी छाओस्, दाईलाई शुभकामना। दाई आज मुभीमा पुग्नु भनेको हामी सम्पूर्ण कमेडीमा लाग्नेहरूको लागि एउटा इक्जाम्पल हो। भोलि हामी पनि कुनै दिन मुभीमा पुग्न सक्छौँ जस्तो लाग्छ। यो हामी सबैको लागि एउटा गोरेटो बाटो देखाइदिनु भएको छ, त्यसको लागि दाईलाई फेरि पनि आभारी प्रकट गर्न चाहन्छु। र मैले कता कता देखेको थिएँ I'm जितबहादुरको प्रोमो भारतमा चर्चामा छ अरे। त्यसो भए त कमेडी बाद त हलिउडमा चर्चा होला। ओके, तर यो साँच्चीकै दिन आओस्, भारतमा पनि चर्चा होस्। तपाईँले कैलाश खेरसँग गीत गाउनुभएको छ, भोलि बलिउडले पनि तपाईँलाई अफर गरोस्, त्यसको लागि पनि शुभकामना। सँगै सन्दीप दाईको पनि प्रोग्राम हामी छिटै देख्न पाउँदैछौँ, त्यसको लागि पनि दाईलाई पनि शुभकामना। र भोलि दाईलाई पनि लिड रोलमा देख्ने दिन पनि आओस्, त्यसको लागि पनि शुभकामना। सँगै यता शैलेन्द्र दाई हुनुहुन्छ, शैलेन्द्र दाई त पुरा तयारी गरेरै आउनुभयो होला। दाई माफ पाउँ, हामी लेखिएन, खास स्टेजप्रतिको अपमान चाहिँ होइन, तर भ्याइएन दाई, किनभने म आज प्रोमो एडिट गरिरहेको थिएँ, हिजो सुटिङ थियो, फेरि कमेडी दरबार छ। यो भनेको व्यस्त छु भने अब बेरोजगारहरू। ओके, शुभकामना सम्पूर्ण I'm जितबहादुरलाई। नानीले एकदमै धेरै सपोर्ट गरिराख्नु भएको छ, बुवाको सपोर्टको लागि पनि एकदमै धेरै धेरै बधाई शुभकामना। Thank you.
नमस्कार। मस्त व्यस्त सदा चुस्त निरोगी जिउन जिन्दगी, मेरो सोचाइमा लाग्यो हाँसो अचुक औषधि, रोजे कर्म यसैलाई ठानेर मार्ग उत्तम, आशीर्वाद सधैँ पाऊँ दर्शकाई नमो नमः। गर्छ भाइ पनि भन्छु, जितुले चाहिँ नि सिनेमा यो नायक भएको तेस्रो सिनेमा हो। तेस्रो सिनेमा रिलिज हुन लाग्यो, मलाई आशीर्वाद दिन आउनु पर्यो दाइ भनेर अस्ति बिहान फोन गर्नुभयो। म कुन हालतमा बसेको छु भन्ने कुरो सन्दीपलाई थाहा छ। मेरो घरमा म चाहिँ अहिले के त्यसलाई के चाइल्ड केयर भन्छ, त्यस्तो अवस्थामा चाहिँ बच्चा बच्ची हेरेर म 2033 सालको एसएलसी भनेपछि छोराछोरी हेरेर त पक्कै भन्नुहुन्न तपाईँहरूले है, नाति नातिना हेरेर म चाहिँ बसेको अवस्थामा आएको छु। सुन्दर भाइले के तयारी साथ भन्नुभयो, तयारी होइन, म आशीर्वाद दिनलाई आएको। अब यो रोस्ट गर्ने चलन मान्छेले मैले गरे मैले गरे भन्ने चाहिँ नि भन्ने चलन छ, मैले पनि मैले गरे भन्नुपर्छ। मैले आजभन्दा 20-25 वर्ष अगाडिदेखि कविता मार्फत अगाडि मान्छे राखेर रोस्ट गर्न मैले पनि धेरै कोसिस गरेँ। धेरै कोसिस गर्दाखेरि मलाई कार्यक्रममा प्रतिबन्ध लगाइयो। बाबु त्यो प्रचण्ड गिरिजाको विषयमा बाबुरामश्च देउवाश्च पत्नी द्वयं महामुखा हस्ताक्षरम पतितम बाध्य राष्ट्रिय ढुकुटी स्वाहा भन्दाखेरि अर्को साल त्यो मान्छे नआउने हो भने हामी आउँछु, नत्र आउन्न भनेर मलाई चाहिँ प्रतिबन्ध लगाइयो।
त्यहाँदेखि म रोस्ट गर्न अलिक पछि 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 हट्दै गएँ। त्यसपछि मैले जितुले भनेको दाइ कलाकारहरूलाई त गर्नुपर्छ, अनि कलाकारहरूलाई गर्ने क्रममा कमल ओलीलाई, दिपाश्रीलाई, राजेश हमाललाई, अब यो नायकहरूलाई जसले चाहिँ आफूलाई मन पराउँछन् त्यस्ताहरूलाई चाहिँ रोस्ट गर्ने कार्यक्रम चाहिँ तयार गरेँ। तयार गरेपछि मलाई त कहाँ लग्यो भन्नु होला भने जसको फिल्मको अवार्ड हुन्छ त्यहाँ चाहिँ मलाई बोलाउनु थाल्यो। सन्दीपसँग मलाई अमेरिकामा कहिले हो लास्ट टाइम है, त्यो अवार्डमा मलाई चाहिँ फिल्मको अवार्डमा म फिल्मै नखेल्ने मान्छेलाई चाहिँ अब अवार्डमा बोलाउनु थाल्यो। किन भन्दा नायक नायिकाको विषयमा गर्नुपर्छ भन्दा। अनि मैले के भने नायक नायिका कोही त रिसाउने पनि हुँदो रहेछ, रोस्टमा पनि पोजिटिभ हुन्छ कि हुन्न भनेर मैले कोसिस गरेँ। जस्तै अब म एउटा उदाहरण पेस गर्छु ज्योति मगरको। ज्योति मगरसँगै जान्छु, ज्योति मगरको कसो माथितिर अङ्ग हर्लङ्गै तलतिर वस्त्र वर्जित, देश विदेश जता जाऊ ज्योति मगर किन चर्चित। त्यसको जवाफमा चाहिँ के आउँछ भगवान्बाट भने राष्ट्रकवि लिखितम काव्य ज्योतिको पङ्ख उचाली, जब ज्योतिले पङ्ख उचाली अनि गुन्जन्छ ताली। ज्योति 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 मगर ती हुन्छ है, उसलाई नरिसाउने गरेर ज्योति ज्योति महाज्योति अङ्गले नै बताउँछिन्, भन्नुपर्ने कुरा के हो अङ्गले नै बताउँछिन्, ज्योति ज्योति महाज्योति सिङ्गो रङ्गमञ्च तताउँछिन्, जसले ज्योतिका पारी कुरा काट्छन् कुटु कुटु सुटु सुटु तिनै हेर्छन् थुक निल्छन् घुटु घुटु। पोजिटिभ ज्योति मगर खुसी हुन्छ त्यति बेला। टाइमिङ हो। दिपाश्रीको सुन्नुहोस्, बिहे गर्न पनि मान्दिनन् बुढी कन्या बसिन् किन, दीपक राज गिरीसँग दिपाश्री फसिन् किन। दीपक र दिपा ती राखेर चाहिँ, दीपक र दिपा ती राखेर कस्तो रिसा होला तिनीहरू रातो मुखाएर हेरेर चाहिँ दोस्रो लाइनले काटिदिन्छ। अनि भगवान्बाट उत्तर आउँछ, यो बिहे हुन सक्दैन नाम घाँसिन्छ तैपनि, यस्तै केसमा फसेको छु राधिकासँग मै पनि। पोजिटिभ ऱ्यागिङ त्यो ऱ्याग गर्ने रोस्ट गर्ने तरिका पनि मैले त्यसरी नै सुरु गरेको थिएँ। अब अहिले म कतै केही गर्न नसक्ने अवस्थामा छु। त्यसैले जितुलाई दुई शब्दले म पहिला शुभकामना दिन चाहन्छु। नेपाली दर्शकको आँखामा जितु भएर छिरेको, मुन्द्रे भएर मौलाएको, रङ्गमञ्चमा टेलिभिजनमा अभिनयले सर्वत्र छाएको, रङ्गमञ्चमा टेलिभिजनमा अभिनयले सर्वत्र छाएको छ। दर्शक रिझाएरै होला आज जितु हामी सबैको अगाडि I am Jit Bahadur भनेर आएको छ। जितु मुन्द्रे जितबहादुर, सरल सहज र सशक्त। जितु मुन्द्रे जितबहादुर सरल सहज र सशक्त नायक, समाजसेवी र देशभक्त, खट्ने मान्छे, डट्ने मान्छे, कहिल्यै पछि नहट्ने मान्छे, चुरोट नपिउने मान्छे, चुरोट नपिउने मान्छे, चोट पिउने मान्छे, चुरोट नपिउने मान्छे, चोट पिउने मान्छे, सङ्गतले छुँदा पनि कहिल्यै गलत बाटोमा नहिँड्ने मान्छे, सङ्गतले छुँदा पनि कहिल्यै गलत बाटोमा नहिँड्ने मान्छे, हुन्न र सक्दिनँ भनेर भन्ने शब्द नै नचिन्ने मान्छे, हुन्न र सक्दिनँ भन्ने शब्द नै नचिन्ने मान्छे। अब जित सानो एउटा रोस्ट त गर्नै पर्यो। मैले थाहा पाएको जितुले खेलेको सिनेमा I'm Jit Bahadur, ज्वाइँ साहेब ह्यारी की प्यारी। I'm Jit Bahadur, ज्वाइँ साहेब ह्यारी की प्यारी। जितुको कद अनुसारको कदर गर्न चाहन्छु। नेपालमा भएको सारा नायकहरू फुल लगेज, जितु ह्यान्ड क्यारी। किनभने त्यसमा महत्त्वपूर्ण चिजहरू राखिएको हुन्छ। सिनेमा आँखा रङ्गाउने कुनै झुटा वस्तुहरू होइन, सिनेमाले मन अथवा हृदय छुनुपर्छ। सिनेमा आँखा तिरमिर्याउने कुनै रङ्गीन वस्तु होइन, सिनेमाले मन अथवा हृदय छुनुपर्छ। जितुले प्रमाणित गरेर देखाइदिएको छ, जितुले प्रमाणित गरेर देखाइदिएको छ। अब हिरो जिमखानामा होइन, कथामा हुनुपर्छ। अब हिरो जिमखानामा होइन, कथामा हुनुपर्छ। आशीर्वाद दिने काम यहीँ सिद्ध्याउँछु। अब निकट भविष्यमा असार 5 गतेदेखि लाग्ने जितबहादुर टिमलाई, जितबहादुर I'm Jitbahadur फिल्मलाई, I'm जितबहादुरको टिमलाई, जितुलाई विशेष विशेष शुभकामना दिँदै फिल्मको सफलताको लागि हार्दिक शुभकामना।
क्यामराम्यान क्यामेरा लिएर आएर पैसा माग्ने, एडिटर काटछाँट गरेर पैसा माग्ने, हुँदा हुँदा हाम्रो सञ्जीव दाई पनि माग्ने, पार्किङ छैन भनेर पार्किङको लागि स्पेस माग्ने। अब यस्तो छ क्या हाम्रो, होइन? कोही छैन दानी यहाँ। टिचर शिक्षा दिएर पैसा माग्ने, डाक्टर स्वास्थ्य दिएर पैसा माग्ने, त्यसैले कोही छैन दानी यहाँ, सबैजना माग्ने। र हामी पनि माग्ने नै हो। तपाईँहरूको समय मागिरहेका छौँ। 5 गतेदेखि हलमा आएर यहाँहरूले आफ्नो समय दिएर हामीले मागेको चिज यहाँहरूको समय दिनुहुनेछ भन्ने आशा गर्छु। 5 गते पछाडि यहाँहरूलाई हामी निराश पक्कै पनि बनाउने छैनौँ। जय आम।
बल्ल साँचो बोलिस, खासमा बाउ भन्नुपर्ने हो। खैर, यहाँ मलाई चाहिँ यो जितबहादुरको भयानक कार्यक्रम छ, तपाईँ आउनै पर्यो भनेर भन्नुभयो। यस्तो कार्यक्रम भन्ने थाहा पाए त किन आउँथ्यो र म? तर पोस्टर चाहिँ दामी बनाएको थियो, कसम भनेको एकदमै राम्रो पोस्टर बनाएको थियो। And I was very excited by the poster. तर रमाइलो लाग्यो मलाई सबैजनाको प्रस्तुति, साँच्चीकै हो। I seriously, म I feel so secure क्या, मेरो करियर क्या ढुक्क लागिरह्यो क्या मलाई, आनन्द क्या हुन्छ नि। कोही लेखेर आएको पनि पढ्न नसक्ने, कोही मोबाइलै च्यापेर बसिरहनु पर्ने, अनि यिनीहरूले ठुलो स्टेज पाउने रे। ठिक छ, राम्रो। I seriously don't want comment. सबैले बिचरा जितु दाईको हाइटको बारेमा कुरा गरे क्या, उसको फिजिकल हाइट होइन, उसको उपलब्धिको हाइट नापेर तिमीलाई डर लाग्छ। Seriously, yeah, seriously, motivation that's very necessary. किन भन्दाखेरि तपाईँहरूको जति पनि जोक्सहरू देखिरहेको थिएँ, it was so depressing. मलाई साँच्चीकै मन लागेको, I want go for personal counselling, होइन? जस्तो Sita, please come and meet me, म तेरो दाई हो, प्लिज। अपूर्व त मेरो भाइ नै हो, त्यसको त मेरो त लवज भाषा सब बुझ्छु, म बुझ्छु। त्योभन्दा अगाडि एकजना आउनुभएको थियो पुजारी, बट होइन, तर यस कोसिस एकदमै राम्रो थियो। सिरियसली हामी एकदम हाँस्ने कोसिस गरिरहेको थियौँ क्या। मैले सबैको पर्फर्मेन्स हेरेर मलाई एकदम रमाइलो के लाग्यो भने, सबैले बिचरा यहाँ अडियन्स एकदमै राम्रो अडियन्स रहेछ क्या। जस्तो हामीले थुनिदिएका छौँ नि त, यहाँ भाग्न पनि 5 तल्ला तल जानुपर्छ, थुनिदिया छ। अनि सबैले एकदमै हाँस्ने कोसिस गर्यो। जति कोसिस गर्दा पनि हाँस नउठेपछि चाहिँ मलाई हाँस उठेको के, सबैको मुख हेरेर क्या। बट एउटा कुरा चाहिँ मलाई सुन्दरले भनेको राम्रो लाग्यो है, म चाहिँ साइड हिरो रे क्या।
जितु दाई चाहिँ मेन हिरो, तर जितु दाई मेन हिरो मात्रै होइन, त्यो तपाईँहरूले एउटा कुरा बुझ्नुपर्छ, जितु दाई प्रड्युसर पनि हो। मेन मुद्दा त्यो हो। पहिला यो स्टोरी I am happy भनेर मेरोमा आएको थियो, I am mister happy भन्ने म कहाँ थियो, मैले भने लगाउँदिनँ। घोष बाबु जो हाम्रो डिरेक्टर हुनुहुन्छ, स्क्रिप्ट लिएर उहाँ कहाँ पुग्नुभएछ, उहाँले यसो हेर्नुभयो हाम्रो के निश्चल कुँवर, अनि त्यसपछि दुई चारजना मान्छेलाई जम्मा गरेर म थ्याङ्कफुल हुन चाहन्छु गोल्डन ओक प्रति, यही खुवारो हो दुईजनालाई जम्मा गरेर भनेर कुरै नगरिकन डिल भएको यो साँच्ची यत्तिकैमा बिचरा निश्चल कुँवरलाई त प्रियङ्का भेटाइदिन्छु भनेर फिल्ममा ल्याएको। Anyway, but very much happy, किन भन्दाखेरि यो चलचित्रमा चाहिँ मैले जहिले पनि भनेको छु, जितु दाईको अपार्ट फ्रम जोक तपाईँहरू सबैजना एकदम प्रिय हुनुहुन्छ, एकदमै प्रिय हुनुहुन्छ। म अझ भन्नुपर्दा पर्सनली अपूर्वसँग त अझै नजिक छु, किन भन्दाखेरि त्यसको र मेरो फोनमा कुरा हुँदाखेरि चाहिँ हामी हाम्रो मदर टङमै बोल्छौँ, द्याट्स भोजपुरी। त्यो चाहिँ मैथिली भोजपुरी सबै बोल्छ, तर म भोजपुरी बोल्छु। तपाईँहरू सबैजना एकदमै उत्कृष्ट हुनुहुन्छ। तपाईँहरूलाई साँच्चीकै शुभकामना। तपाईँहरूलाई शुभकामना दिइराख्दाखेरि मैले पनि त्यो शुभकामनाको अपेक्षा गरेको छु, किनभने र विश्वास छ मलाई कि तपाईँहरूको शुभकामना अवश्य पनि आउँछ। यो सिनेमामा बडो मेहनतका साथ, बडा प्रेमका साथ र सुनियतका साथ, पहिला नियत हुन चाहिँ सही हुन जरुरी छ, बडा एकदम क्लियर इन्टेन्सनका साथ फिल्म बनाइएको छ। प्रोभाब्ली सर्टेस्ट समयमा एउटा कमर्सियल फिल्म यो क्यानभासको बनेको त्यो आफैमा एउटा रेकर्ड पनि हो। त्यो सर्ट हुनुको पछाडि डिरेक्टरको खुबी, सिनेमेटोग्राफरको आफ्नो लगन, एक्टर्सहरूको एक्टिङको साथसाथै बजेटको पनि ठुलो भूमिका थियो। यतिमा सकाइनुहोस् भने डुब्छु भन्ने भन्थ्यो, बट लाइक त्यतिमा पनि यो सिनेमा बनेको छ र एकदम सुन्दर सिनेमा बनेको छ। जितु दाई मेरो एकदमै ब्युटिफुल पार्टनर हो साँच्चीकै, किन भन्दाखेरि मैले स्क्रिन चाहिँ तपाईँसँग धेरै सेयर गरेको छुइनँ, स्टेज चाहिँ अत्याधिक सेयर गरेको छु। म कहिले पनि बिर्सिन्न जितु दाई र मेरो चाहिँ हामी जहिले पनि रुम पार्टनर हुन्छौँ। एउटा इन्सिडेन्ट तपाईँलाई फेरि सुनाइदिन चाहन्छु, मैले धेरै पटक सुनाएको छु। हङकङमा चाहिँ म बिहान दाँत माझिरहेको थिएँ यसरी, अनि जितु दाई चाहिँ छटपटिरहनु भएको थियो कि मैले यही बानी ठिक लाग्दैन कि मलाई यस्तो, म त जे सामान राखेँ कहाँ जे जे बिर्सिन्छु भनेर म दाँत माझिरहेको छु अरे। फेरि ह्यात्तेरिका अस्ति किताब राखेको त्यहाँ बिर्सेँ, चस्मा त्यहाँ बिर्सेँ, बिर्सेको बिर्सेँ गर्छु भने मलाई तँलाई केही औषधि सौषधि के हो कि क्या हो भनेर दाइ म दाइ के हो होइन के हो दाइ होइन तिम्रो भाउजूले लिपस्टिकको खोल दिएको थियो यार, कहाँ राखेँ कहाँ राखेँ लिटरली। त्यसपछि भाउजूले त्यो लिपस्टिकको खोलको प्याकेटको पछाडिपट्टि एउटा नम्बर हुँदो रहेछ, त्यो नम्बर फोटो खिचेर पठाउनु भयो। अनि हामी हङकङ घुम्न जान्थ्यौँ, दाइ चाहिँ चाइनिज पसलमा गएर do you have this number, ए दाइ आउनु न भर्खर यार यार तेरिका तिम्रो भाउजूले पनि फेरि यार do you have this भन्ने होइन। सो that shows कि you should be happy that he cares your family a lot, right? So यो सिनेमामा चाहिँ दाइ श्रीकृष्ण भगवान हो मेन रोल, म चाहिँ सुदामा हो है। म साँच्चीकै सुदामा हो। दाइ जहाँ उभिनु भएको छ म त्यहाँ उभिएको हो। दाइले जब मलाई चलचित्रको बारेमा भन्नुभयो, मैले सबैभन्दा पहिला मैले मेरो मनले भनेको कि दाइले जसरी यो सिनेमामा तिमी खेल्देऊ भनेर भन्नुभयो, त्यो खेल्ने क्रममा मैले जब मेरो पात्रको बारेमा सुने, I said like okay fine, it was very interesting. तर जब त्यो सिनेमा बन्दै गयो त्यो पात्र अझै सुन्दर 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 हुँदै गयो। सो तपाईँहरूलाई मेरो यो चलचित्रमा मेरो पात्रले पनि मन छुनेछ, हामी सँगै हाँस्नेछौँ, सँगै इमोसनल हुनेछौँ। सो हाम्रो सिनेमा अघि सीताले भन्नुभयो कि आइएम भन्नुभयो, आइएम भन्दाखेरि त एकलकाटे भयो नि भनेर भन्नुभयो, तर आई भनेर दायरा बढाउँदै जानुहोस्, त्यो साँच्चीकै ठुलो हुँदै जान्छ। तपाईँले मेरो घर भन्नुहोस् त बडा प्रिय लाग्न थाल्छ, मेरो टोल भन्नुहोस् अझ प्रिय लाग्छ, मेरो देश भन्दाखेरि अझ प्रिय लाग्छ, मेरो आमा भन्दा अझ प्रिय लाग्छ नि। त्यसकारण when it is all about I, so त्यो आई चाहिँ it's not only I am Jit Bahadur, it is all about all of you people who can say that I am Jit Bahadur. So thank you very much. I had a great time doing this film, and I'm very hopeful. I'm not only hopeful, I believe कि यो सिनेमाले साँच्चीकै राम्रो गर्छ। तर मैले भने तपाईँहरू सबैजनाले एकचोटि हैँसेमा होस्टेमा हैँसे लगाइदिनुहोस्, एकचोटि यो सिनेमा हेरिदिनुहोस्। किन भन्दाखेरि हामी सिनेमा हेर्दै नहेरिकन दिमाग चाहिँ हुन्छ नि कमेन्ट गरिदिने बानी छ, हेर्नुहोस् अनि हेरेर कमेन्ट गर्नु होला। Thank you very much, love you all, thank you.
First time छोरीको उद्घोषणमा म स्टेजमा आएको छु। Thank you very much. आज जति पनि आउनु भएको छ, एकदमै छोटो समयमा, समय एकदम कम थियो, छोटो समयमा ठिक्कको यो मन ठुलो भएको कार्यक्रम हो। मन चाहे सानै भए पनि हामी ठुलो मन गरेर गरेका छौँ र छोटो समयमा यति धेरै मान्छे उपलब्ध हुनुभयो, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाँस्यो, हाँस्नु नि पर्छ फेरि, हाँस्नुपर्छ नि होइन, हाँस्नु पनि कलाकार बोलाएको छ, नहाँसी त भएन नि। अहिलेको पछिल्लो समय भाइहरूले अब त हँसाउलान् भने म चाहिँ टलकपुलुक हेरेको छु, अरू हाँस्दा त छैन, म त अहिले के हाँस्नु रुनुपर्ने भइसक्यो मलाई होइन, फिल्म लाग्दैछ अनि अरू चाहिँ हाँस्दै हुन्छ नि भन्छु, फेरि आफू मात्रै हाँस्दैन, अलिअलि आफ्नै मान्छेले आयो त चित्त हाँस्यो होला नि। खैर केही छैन, यो छोटो समयमा बोलाएको म सबै भाइहरूलाई यो एउटा चाहिँ एउटा मैले सुरुवात मात्रै गरेँ। अब यो हुन्छ, हेरिराख्नु, चलचित्र क्षेत्रमा यो हुन्छ। हामीले अघि पवनजीले भने जस्तै धेरै सर्ट भिडियोहरू पनि बनायौँ, किनभने फिल्म खेलेर फिल्मको त्यो सुटिङ रिपोर्टदेखि लिएर गएर त्यहाँ बनेका टिकटकदेखि लिएर त्यहाँ हालेका रिलदेखि लिएर गएर त्यहाँ गएका मिडियाकर्मीहरूसँग गफ गर्दा गर्दा र फिल्मका कुराकानी त्यो अनि गीत रिलिज ट्रेलर रिलिजमै कलाकार देख्दा देख्दै मान्छे वाक्कै भइसकेका हुन्छन्। अनि त्यहाँमाथि फेरि गएर हजुर हजुर फिल्म हेरिदिनु हजुर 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 भन्दा म आफैलाई पनि लाग्छ, म अहिले आफै प्रड्युसर, आफैले फिल्म बनाएर आएको छु र पनि कलाकारहरू त्यति धेरै हिँडिरहनुपर्छ जस्तो मलाई लाग्दैन। अब अहिलेको समय भनेको मोबाइल हो, सबैभन्दा बढी हेरिने घरमा मोबाइल नै हो। यहाँ त श्रीमानले श्रीमती नहेर्लान् जस्तो भइसक्यो, श्रीमतीले श्रीमान नहेर्लान् जस्तो भइसक्यो होइन। अब त घरमा कुरा गर्दाखेरि पनि एसएमएसबाट गर्नुपर्ने भइसक्यो, खाना पस्किने होइन भनेर पठाउनु पर्ने भइसक्यो होइन। बेलुका गुड नाइट पनि मोबाइलबाटै भन्न पर्ने भइसक्यो, किन हातमा मोबाइल नै हुन्छ। त्यस कारणले अहिलेको यो सामाजिक सञ्जालको यो युगमा चाहिँ हामी एउटा नयाँ प्रयोग गरौँ भनेर हामीले धेरैवटा संसदको पनि कुरा गऱ्यौँ। हिजो मैले माननीय मन्त्रीज्यू भेटेँ, हाम्रो सञ्चार मन्त्रीज्यू र पर्यटन मन्त्रीज्यू, त्यो एउटा प्रोग्राम थियो सिनेमाको, एलिफेन्ट इन the फग सिनेमाको चाहिँ त्यो सम्मान कार्यक्रम थियो सरकारको तर्फबाट। तपाईँहरूले त सदनको एकदम राम्रो बनाउनु भएको छ जितुजी भन्नुहुन्थ्यो, मलाई खुसी पनि लाग्यो, मैले निन्दा पनि गरेँ, समय मिल्यो भने आउँछु भन्नुहुन्थ्यो। त्यसै गरी वकिलकोदेखि लिएर र भारतीय मिडियाले नेपालमा क्या चल रहा है, अन्त नेपाल में आई अब जीत बहादुर का ट्रेलर चल रहा है, इस वक्त सब ट्रेलर देख रहे हैं, सब मूवी देखने के लिए आतुर है, हतार है, सब लोग वेट कर रहा है, ये टाइपका बनाएको छु। सबैले रुचाउनु भएको छ र यो प्रोग्राम पनि त्यसै अन्तर्गतको हो। अब कलाकारहरूको विषयमा मैले भनिसकेको छु, यो रोस्टहरू आएर मलाई केही फरक पर्दैन। प्रियङ्काजी अहिले पोखरामा टिका फिल्मको सुटिङमा हुनुहुन्छ र वर्षाजी पनि आजै हिजो विराटनगर जानुभएको रहेछ। ठिक छ, सन्दीप अस्ति भर्खरै आउनुभएको छ। जे भइरहेछ एकदम राम्रो भइरहेछ, जे हुन्छ राम्रो हुन्छ, राम्रो मन लिएर गयो भने राम्रै हुन्छ। त्यस कारणले आत्तिनु पर्ने केही अवस्था छैन। जितु नेपाल भनेको एउटा त्यस्तो कलाकार हो जो भोकै बस्दा त आत्तिएन, साइकल कैँचीमा चलाउँदा त आत्तिएन, आज किन आत्तिने? आज दर्शकले साथ दिन्छ मलाई। र आदरणीय शैलेन्द्र दाई, मैले शैलेन्द्र दाईलाई किन बोलाएको भने शैलेन्द्र दाई हो मलाई स्टेजमा सबै कुरा सिकाउने पनि देख्ने पनि, र त्यो तितेजीले मेरी बासै गाई जात्रा गर्दै गर्दा त्यो तितो सत्यका र मेरी बासैका अनि हाम्रो जिरे खोर्सानीमा अझ कस्ता कस्ता कलाकार किरण केसी दाई एकातिर, बाफ्रे दाई अब कुरै नगरौँ, यता शिवाजी दाई, यता मनोज दाई, सब दाईहरूलाई मिलाएर ल्याएर स्टेजमा दाई गरौँ, राजाराम दाई फेरि लाइक छ छातिन्छ जितुजी भन्ने फेरि राजाराम दाई, सब दाईहरूलाई मिलाएर हामीले झन्डै 10-12 वर्ष गरियो, मनोज गजुरेल मामादेखि लिएर गरेर दाईहरूसँग। त्यसैले मलाई यो एउटा गर्न मन थियो, तर अब गर्दै जाँदाखेरि कहाँ गर्ने कहाँ गर्ने भने कहिले ठाउँ मिल्दैन, ठुलो ठाउँ मिले यता मिल्दैन, अनि जे हुन्छ राम्रो हुन्छ भनेको ठ्याक्कै अपूर्वलाई भेटेँ। अपूर्वले दाइ एउटा प्रोग्राममा आउनु पऱ्यो भने कहाँ भने ह्याप्पी क्लब। कहाँ छ ह्याप्पी क्लब? त मैती देवीमा छ, जाउँ। Thank you मेरो भाइ। र यो मैती देवी माताले बोलाउनु भएको। अनि अब त्यही हो, अब बाँकी सिनेमा यस्तै छ। म त अहिले आएर हँसाउने हो कि रुवाउने हो कि के के दोधारमा छु। सिनेमा हेर्नेले अलिअलि रुवाउँछ पनि भन्छन्, अब आफू मात्रै रुने हो कि घर परिवार मात्रै रुने हो कि दर्शक पनि रुने हो, ठेगान छैन है। बनाउँदै गइयो। अनि जहाँ जान्छु रोस्ट गर्दाखेरि कोही गोजीमा हालेर जितु नेपाल ल्यायो भन्छन्, होइन, कोही खुट्टाको हिल भन्छन्। अनि यी भाइहरूलाई लाग्दैन कि यो दाइले यसरी काम गर्यो, यसरी काम गर्यो, आज सोलो प्रड्युसर आफ्नै नामबाट सिनेमा बनाएर त्यसको ब्याकग्राउन्ड गीत कैलाश खेरलाई गाउन लगाएको छ भन्नेमा चाहिँ कसैलाई पनि वास्ता छैन। यो फिल्म धेरै चलेपछि यसको सबै चर्चा हुन थाल्छ होइन। यो अहिले हामी परीक्षामै छौँ, खैर केही छैन। र यो सिनेमामा वास्तवमा भन्यो भने यो सिनेमाको हिरो मेन रोल म होइन, यस्ता यस्ता क्यारेक्टरहरू छन्, ती क्यारेक्टर नभएको भए त्यो I'm Jitbahadur भन्दैन थियो। त्यो पात्रको नाम जितबहादुर है, फेरि मेरो जीवनमा आधारित फिल्म होइन। त्यस कारण त्यसमध्येको एउटा महत्त्वपूर्ण पात्र सन्दीपजी। अस्ति हामीले सञ्चार मन्त्रालयमा सचिव लेभलको र जाँच समितिका साथीहरू सबै बसेर सिनेमा हेर्दै गर्दाखेरि समेत मलाई ओहो सन्दीपजीले धेरै पछि कस्तो राम्रो सिनेमामा काम गर्नुभएको रहेछ, कस्तो राम्रो काम गर्नुभएको रहेछ भनेर भन्नुभयो।
होइन, धेरै पछि होइन,
अब चङ्गा चेटपछि हो नि।
होइन दाइ, धेरै पछि होइन, बल्ल बल्ल भन्नु न, बल्ल बल्ल है। ए दुइटैले बोल्ने रे, ल ठिक छ।
Thank you.
यो के भयो त होइन, अब दुइटैले ल दाइ दिनुहोस्। यो अपूर्वको यो हो,
अपूर्व पनि इन्भल्भ छ, उसले यहाँ प्रोग्राम पनि गर्छ, विशेष त यहाँ हाम्रो कार्की प्रोग्राम।
नाइस यार, ओके ठिक छ। होइन मैले मेरो रोल त भन्नु नि है, मैले मेरो अलि दामी अलि राम्रो दिनु न, यत्रो खिचिरहेछ होइन।
ए कुरै नगरौँ न अब। अनि मैले भन्न खोजेको त्यो सन्दीपको नाम अमित छ, अहिले नाम चाहिँ खोल्न छु मैले, जुन अमित एउटा पात्र छ जितबहादुरको जीवनमा भेटेको।
दाईको फेरि दाईले फेरि अब स्टोरी नै भनिदिनुहुन्छ क्या हो। दाई मनको यस्तो चङ्गा हुनुहुन्छ कि मैले कहिले अस्ति एउटा इन्सिडेन्ट भनिदिन्छु है म, त्यो के अरे अस्ति के अरे कमेडी उसको हाम्रो विशालको प्रोग्राममा गएको, दाइले भन्दा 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 अब दाई यति मिल्छ।
दरबार विशाल।
खैर ठिकै छ दाइ, कन्टिन्यू।
ओके, यो सन्दीप चाहिँ यस्तो एउटा कमेडियन हो, हामीलाई चाहिँ दर्शक हाँसे कि हाँसेन भन्ने टेन्सन हुन्छ, उसलाई त्यो टेन्सनै हुँदैन, आफै हाँस्न थालिहाल्छ, दर्शकले के हो के हो यी हाँस्यो भने हाँस्न थाल्छ।
यसरी बोल्दा नि रमाइलो।
अनि अस्ति उसले अहिले टुर गरेर आएको थियो, त्यतिखेर क्लिप्स हेरिराखेको थिएँ, एक ठाउँ कहाँ गरेको बाफ्रे, त्यो बच्चाहरू स्कुलका भाइ बहिनीहरू पनि आएका छन्, सानो सानो नानीहरू पढिरहेका छन्, थर्काएर तँ जे गर्छस् अहिले गर, अहिले गर, भोलि नकुर भने बिचरा केटाकेटी कुल्लन्छ, त्यो अङ्कलले किन गाली गर्यो होला मलाई व्यर्थै स्कुलबाट ल्याएर त्यही भनेर। उसको मोटिभेसन पनि एकदम खतरा, फेरि एकदम इनर्जेटिक हुन्छ होइन, यी मान्छेलाई कुटिहाल्नु जस्तो तँ गरिहाल अहिले गर भोलि नकुर भनेर उसले एकदम दिने। धेरै ठाउँमा हामीले सो गरेका छौँ। र यो वास्तवमा यो सिनेमामा सन्दीप हामी जति जोड्यौँ, यो मेरो डाइरेक्टरले भन्थ्यो भगवान् पशुपतिनाथ बनाइने यो सिनेमा भन्थ्यो, वास्तवमै भगवान् पशुपतिनाथले बनाएको हो यो। अब अहिले सन्दीपले भने जस्तो विश्वासै गर्नु भएन, आउँदै आउनु भएन, जितेको फिल्म यिनीहरू नहेर्ने भन्नुहुन्छ भने त भन्न सकिएन हेर्नुहोस्। तर पनि कुनै पनि चिज खाना नखाइकन, टेस्ट नगरिकन, कुनै पनि लुगा नलाइकन त्यो मलाई सुहाउँछ कि सुहाउँदैन भन्ने थाहा हुँदैन। त्यस्तै सिनेमा पनि नहेरिकन थाहा हुँदैन। आज हामीले देशमा धेरै ठुलो परिवर्तन गऱ्यौँ, धेरै ठुलो परिवर्तन चाह्यौँ। सायद हुनसक्छ आइएम जितबहादुरले चलचित्र क्षेत्रलाई पनि परिवर्तन गर्न सक्छ होला, किनभने हामीले छोटो समयमा सुटिङ गरेका छौँ, कलाकारहरूकै कथा लिएर आएका छौँ, सिनेमाभित्र सिनेमा देखाउन खोजेका छौँ र धेरैजना वरिष्ठ कलाकारहरू र अहिलेका चर्चित कलाकारहरू पनि हुनुहुन्छ भित्र। हामीले खालि त्यसलाई फ्ल्यास गरेका छैनौँ, किनभने 5 गते थाहा भइहाल्छ भन्ने कुराले गर्दाखेरि। त्यसैले र जति पनि मिडियाकर्मीहरूले साथ दिनुभएको छ र अहिले जुन माहौल बनिराखेको छ, मलाई देश विदेशबाट अब मोबाइलमा मात्रै एसएमएस आएको, मोबाइलमा मात्रै भने भए त छुट्टै कुरो होइन, त्यो चासै लिएर सबैले साँच्चीकै इच्छा देखाउनु भएको छ भने चाहिँ एकदमै राम्रो माहौल बनिरहेको छ र म एकदम नै आशावादी छु। अब धेरै हँसाइयो, एउटा समय हुँदो रहेछ कि हँसाउने पनि, जो यो अहिलेको कसैको पनि कमेडी नराम्रो होइन, त्यो समय अलिकति अब कमेडी टाइम मिलेन, कहिले हुन्छ नि कति हँसाउने। मैले तिन अहिले अपूर्वले उसले भने के अरे सुन्दरले लेखेर के लेख्ने, अब बुढा बुढा मान्छे आउँछन् भनेर बुढा बुढाको जोक लेखेर गयो, तरुण तरुण देखिन्छ, ती फत खान्छ होइन, यङ यङको लेखाउँ भने फेरि बुढा बुढा बाहरू हुन्छन्। अब मेला महोत्सवमा गयो, कोही बदम चपाएर खाएका छन्, कोही हाई गरेका छन्, कोही झुलामा झुलेका छन्, कोही कता छ, यता कार्यक्रम हुन्छ, अनि यता फेरि हाम्रो यता कार्यक्रम हुँदा हुँदै यता सम्मान कार्यक्रम हुन्छ, यता मरेर कमेडी गरेको छ, यहाँ पाल्नु भएको छ अहिले जिल्ला शिक्षा कार्यालयबाट अधिकृत उहाँलाई सम्मान भन्छ, उता सम्मान पनि भइरहेको हुन्छ, यता पनि चलिरहेको हुन्छ। यता अब कार्यक्रम गर्ने, ए दिदी झुला छ आउनुहोस् दिदी, आउनुहोस् आउनुहोस् आउनुहोस्, ए चटक देखाउँछ, यता आउनुहोस् रे दिदी, ए बिना हात चपाकडे मर्सके हाँक्छ, ए दिदी ए दिदी मौनको कुवा भन्छन्, यता पनि हेर्नुपर्छ। अनि लेखेर के गर्नु, लेखे अनुसार हुँदै हुँदैन कि जहाँ जे छ त्यही हेर्ने हँसाउने, आमादेखि आमाकै कुरा गर्ने, बादेखि बाकै कुरा गर्ने, अहिले दाइले भने जस्तो ज्योति मगर्जी जानु भने ज्योति मगर्जीकै कुरा गर्ने होइन, पशुपति शर्माजी जानु भने पशुपति शर्माजीकै कुरा गर्ने, बद्रीजी हुनुहुन्छ बद्रीजीकै कुरा गर्ने, त्यसरी गर्दै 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 आएको। अब अहिले कार्यक्रम छैन। म चाहिँ एउटा यस्तो भाग्यमानी आफूलाई ठान्छु भगवान्ले, जतिखेर बाहिर कार्यक्रम ठक्कै धेरै कार्यक्रम हुन्थ्यो र त्यसमा एउटा कमेडी चाहिँ चाहिन्छ चाहिन्छ भन्ने एउटा त्यो त्यतिखेरको माहौल त्यस्तो बनेको थियो। चाहे त्यसले सिङ्गल कमेडी गरोस् बिचमा आएर, अथवा त्यसले एमसी गर्दै हँसाउँदै अरूलाई पनि प्रेजेन्ट गरोस्, एउटा कमेडी चाहिन्छ भन्थ्यो। र त्यतिखेर चाहिँ फेरि मुन्द्रे हिट भएको र मै पर्थेँ, त्यस कारणले म एकदम भाग्यमानी कलाकारमा परेँ। अहिलेका भाइहरूले हँसाउनु त हँसाइरहेछन्, टिभीमा हँसाइरहेछन्, मोबाइलमा हँसाइरहेछन्, हाँसो सबै विदेश पुगेको छ, मान्छे खोइ गयो भने सुनिँदैन, फटाफट हिँड्ने दैने केटाहरू ठिकै छ। तर पछिल्लो समयमा अहिले आएको कमेडी चाहिँ एकदमै फरक खालको कमेडी छ होइन त। दाइले अहिले भने जस्तै रोस त रोस नै हो, दाइले भन्ने कविता पनि हामीले गर्ने सिङ्गल पनि, तर हिजो चाहिँ हास्य व्यङ्ग्य भनियो, अब अहिले हास्य व्यङ्ग्य त्यति छैन। यो अहिले डाङडुङ डाङडुङ गर्ने, हाँसे हाँस्दैन नहाँसे हाँस्दैन, ढाकढुक्क पार्ने, that's my time guys भनिहाल्छ। त्यो लास्टमा चाहिँ हुँदो थियो, that's my time guys भन्ने खालको केटाहरू पनि भइरहेको छ। अनि हामीले कसरी हँसाएर आएको, वास्तवमा यदि हेर्ने हो भने हामी नेपालका जति पनि अहिले हामीले कमेडी गरेको छौँ, हामीलाई त यो संसार विश्वले, यो हास्य क्षेत्रको मान्छेले हामीलाई सम्मान गर्नुपर्छ। हामीले कहाँ हँसाएनौँ? अझ मैले त सप्ताहमा गएर त हँसाइयो, पण्डितहरूले पहिला त्यहाँबाट आउँदा जाँदै जाँदै गर्दाखेरि अरे मन्द्रेजी आउनु भएको छ एउटा, जाओस् त्यहीँ गएर नि गयो। मेला महोत्सव जहाँ कहाँ हामीलाई माइक कस्तो छ नि थाहा छैन, कहीँ गएर अब कन्सर्ट गरिरहेको हुन्छन्। राजेश पायल राई सरले पुरै कन्सर्ट गरेर लुगा फुकालेर फालेर गन्जी मात्रै लाएर लाथ लिङ्ग भए जतिको गीत सबै दर्शकले गाइदिएर दर्शक थाकिसके, अब घर जानु पर्ला भनिसके, कहाँ के मेसो पाएका छैनन्, कुर्सी ढल्या छ। अब एउटा पेट मिची मिची हँसाउन जितु नेपाल, पेट मान्छेको कहाँ छ थाहा छैन, पेट नाङ्गै छ, अब के मिच्ने हजुर गऱ्यो, कोही उता हिँड्न लागेको छन्, कोही उता हिँड्न लागेको छन्, आउनु भएन मेरो कार्यक्रम आउनु, अब कार्यक्रम नगरौँ, आयोजक हेरिरहेको छ, नहसाए त मिल्दैन भने पेट मिची मिची भने हो सक्नु पऱ्यो नि, त्यसै बोलाएको छ, प्लेनमा ल्याएको छ भने। अनि आयोजक हेर्दै हेर्दै आज दादा ठिकै छैन केही छैन, हजुर हजुर हजुर। अनि यता मान्छे जान पनि यतै फर्किने, यसरी यता जानु हजुर, अनि त्यसपछि यसो गर्छ भनेर त्यसरी हँसाउने। अहिलेसम्म थाहा छ संसारमा कुनै पनि त्यस्तो कमेडियनहरू छन् त्यस्तो मिक्सअप गरेर कार्यक्रम गरेको। एक त कमेडीलाई माहौल चाहिँदो रहेछ, एकदम राम्रो शान्त माहौल, त्यसपछि साउन्ड, त्यसपछि हेर्ने मान्छेहरू। अब यहीँ एकाडेमीमा कार्यक्रम हुँदाखेरि अहिले छिमेकी देशका अनलाइनमा गर्नेहरू अझ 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 कतिले नचिनेको, तर अनलाइनमा हँसाउनेहरू हुन्छ नि त, कति स्ट्यान्डअप कमेडीहरू छन्, जाकिरहरू को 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 त्यो प्रोग्राम हुँदो रहेछ, 5-5 हजारका 10-10 हजारका टिकट आउँछु भन्ने बित्तिकै बुक भइसक्यो हुन्छ।
थाहै छैन, आयो हँसायो गयो पैसो लगो। हाम्रो त हजुर हँसाउनु खोजेको अरे छैन, टिकट हेरेर के हँसाउनु दाँत छैन, यता छैन उता छैन, टिकटै बिक्दैन। बिचरा अपूर्वले सभागृहमा गरे होइन पऱ्यो क्या, नयाँ र पुराना राखेर जोड हँसाउने कि हिमोलोजी कि के भन्ने थियो नाम पनि,
होला हो, के अरे ह्युमरल्यान्ड।
हिमालयको थियो नामै तिमीहरूले त्यस्तो राख्यो कि उनीहरू फेरि जेन्जी पाराले नाम लेख्छन्, बुझ्दै बुझ्दैन मान्छेले, अनि गाह्रो हुनुहुन्छ। मैले त बुझ्न गाह्रो पऱ्यो, कार्यक्रमको नामै बुझ्न गाह्रो पऱ्यो मैले। त्यो पनि त्यस्तै भयो। अनि कार्यक्रम गर्दाखेरि कमेडी गर्दाखेरि अब हामीलाई त ए मोबाइल अफ गरिदिनु न भन्यो, किन छ नि यसो कमेडी हेर्नु त्यो त छ। मोबाइल अफ गरिदिनु न भन्यो, छैन छैन छैन, यता गफाइरहेको छ, कोही उठेर टोइलेट गएको छ, कोही चाहिँ गरेको त त्यहाँदेखि माहौल त्यस्तो बनाएको छैन। हामी त्यस्तो चिजलाई पनि पचाएर सबै चिजबाट गरेर जसरी हुन्छ, पौडी नआउने मान्छेलाई 12 फिटमा फलाले जस्तै गरी उत्रिँदै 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 आएको। मलाई अब अहिले पनि मिडियाहरू हुनुहुन्छ, तपाईँले कसरी हँसाउनु भएको थियो जितुजी भने म अहिलेसम्म कसरी हँसाएँ मलाई थाहा छैन। जे थियो माहौल जस्तो थियो त्यसै गरी हँसाइयो। अब लामो कुरा नगरौँ, समय गइसक्यो। अज्जल भाइ धेरै धेरै धन्यवाद, एकदम very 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 good performance, thank you. केही छैन, मैले उ गरेको कहिले तलमाथि हुनसक्छ, केही फरक पर्दैन। त्यसै गरी अपूर्व एकदमै धन्यवाद, thank you. Sita बहिनी, सीता कता गइन्, एकदमै धन्यवाद। त्यसै गरी सुन्दर सुन्दर भाइ, एकदम मेरो प्रिय भाइ आइसक्यो कि गइसक्यो पनि अहिले व्यस्त छ। तिमीलाई र मलाई उस्तै छ, तिमीले पनि मजाले हँसाउन पाइरहेको थियो, कार्यक्रम गरिरहेको थियो, टक्क समयमा गएर म कमेडी दरबारमा यसो 10-15 मिनट टाढाटुढो गरेर भए हुन्थ्यो, आफै कार्यक्रम बनाउने हुँ भनेर आयो। अहिले त्यसलाई टेन्सन भएर छ, रातभरि 12 बजी उठेर हल्ला कट्यो कि भनेर हेर्दो रहेछ कि भ्युवर्स बिचरा, अहिले त हेर्ने त्यही त हो नि। मलाई पनि मजाले फिल्म पाइरहेको थिएँ। अब सब होचो भन्छन्, सानो भन्छन्, नराम्रो भन्छन्, मलाई जति राम्रा हिरोइनीहरूलाई पर्दैन, के गर्नु त अब? र अहिले पनि एउटा कुरामा चाहिँ गर्व गर्नु, अहिले स्टिल पनि मलाई पर्सनली भेट्दा होस् अथवा कतिजना अहिले मैले काम गरेर नभ्याएका नायिकाजीहरूले दाइ तपाईँसँग काम गर्नुपर्ने कस्तो रमाइलो हुन्छ अरे भनेर भन्नुहुन्छ भने यो त मेरो सौभाग्य हो। त्यस कारणले पाइरहेको थिएँ फिल्म मजाले पाइरह, राम्रै पैसा नि पाइरहेको। अब अहिले त अब अलिकति सिनियर पनि भइयो, अनि अब स्पोर्टका भाइहरूले पनि दाइ भन्छन्, कुर्सी ल्याएर राखिदिन्छन् होइन, टक्क बसेर भाइ च्याले भने यता उता ल्याइदिन्छ, कहिले यता छाता पनि ओढाइदिन्छ। ओहो कटक्क म त होइन पाइरहेको मान्छे कहाँबाट अघि सन्दीपले भनिहाल्छ, एउटा दादा र बनाइँगे त मुभी बनाइँगे, पशुपतिनाथ बनाइँगे, पैसा का नहीं दिल से बनाइँगे, दिल से मन से फिल्म बनता है भने कहाँबाट बन्छ मन। सन्दीपलाई मन मात्रै दिएर भन्, प्रियङ्काजीलाई मन मात्रै दिएर भन्, वर्षाजीलाई भन, क्यामेराम्यानलाई मन दिएर भन, धनी दिनु पऱ्यो। गर्दा गर्दै पैसा खर्च भयो। अनि म रातभरि सोध्छु कि कहिलेकाहीँ हेर खेलिरहेको थिएँ, आइरहेको थियो, भइरहेको थियो, फेरि किन फ्याट्ट बनाउनु पर्यो जस्तो लाग्यो। तथापि नबनाए भए त फेरि म अहिले I'm Jit Bahadur भनेर चर्चा त हुँदैन थियो। काम गरिएन भने, हिँड्न थालिएन भने त पुग्दैन। फेरि म 5 वर्षपछि त बनाउनु पर्थ्यो होला, 4 वर्षपछि त बनाउनु पर्थ्यो होला, why not, आज बनाइयो त बनाइयो, कमसेकम निर्माता त भएँ म सोलो। त्यस कारणले जे गरी राम्रै गरी भने एक मनले भन्छ। कुरा नगरौँ। घरका मेरा केटाकेटी नानी त अलि मसँग हिँड्ने यताउता छ, छोरो कता गयो बोल्दै बोल्दै फेरि गजबको ए आयो आयो देखा त पऱ्यो बाबु, जितेको छोरो चाहिँ आउनै मानेन भने कि
बाउलाई टेर्दैन रहेछ यसले, उठाइछ पुरा हो।
मलाई अस्ति एउटा कार्यक्रममा तपाईँलाई कसले हँसाउँछ भने वास्तवमा भने यसले हँसाउँछ मलाई। आज हँसा भनेको नि तयारी छैन भन्छ, फेरि उसको आफ्नै तौर तरिका छ। मलाई जितुजी भन्छ फेरि मेरो छोरो। अब ल हेर्नुहोस्, म सानो हुँदै जाँदैछु, ऊ ठुलो हुँदै जाँदैछ। जे होस् मैले आफू जे जस्तो भए पनि मेरा छोराछोरीलाई चाहिँ समयमै भिटामिन सिटामिन खुवाएर, आमाको पेटभित्र पनि आइसक्रिम र चक्लेट खुवाएर छोराछोरी चाहिँ राम्रो पाउनुपर्छ भनेको असाध्यै राम्रा छन्। बस्नुहोस् कि।
अनि कसैले हँसाउनै सकेन, मै आउनु पऱ्यो क्या त्यहाँबाट उठेर। खासमा म जितबहादुरको बच्चो, मेरो नागरिकतामा पनि त्यही लेखिदिनु हो, जितबहादुरको छोरा। खासमा मलाई आज साँच्ची साँच्ची भन्नुपर्दा मलाई आउन मन थिएन, फेरि भोलि गएर ल छोराले नि सपोर्ट गर्दैन भन्यो भने त बिजोग हुन्छ त्यसैले म आएँ। अनि बिहान घरमा मलाई आउँदाखेरि चाहिँ आज दह्रो कमेडियनहरू हुन्छन् यहाँ, खतरा हुन्छ, रोस्ट सोस्ट हान्छन् भन्नुभयो, कमेडियनहरू हुन्छन् यताउता। म यहाँ आएँ, यसो सट छिरेभित्र बाबा बाहेक कोही देखिनँ कमेडियन। मैले को होला हौ? फेरि सब रोस्ट हान्न आएकै, सब दह्रो रोस्ट हान्न आएको फेरि सबजना। त्यहाँ एकजना को पुजारी दाई, त्यहाँ उसलाई पुजारी दाई, त्यो पुजारीले मन्त्र फुकेको छ पुरै आज सकाइदिन्छु सकाइदिन्छु, यहाँ आएर भस्म खरानी खरानी भस्म, त्यो आगो निभ्यो पुजारी दाईको। त्यसपछि अर्को सीता दिदी, सीता दिदी एकदम डेस्परेट क्या, सीता दिदी त दाइ रोस्ट हान्नु मिल्छ, दाइ रोस्ट हान्नु मिल्छ, खोइ यहाँ आएपछि खोइ लौ सीता दिदी केही रोस्ट नै। त्यो बिचरा रावण नि टेन्सनमा आयो होला क्या, के उठाएर ल्याएको यार, हनुमानजी लगाउँ यार, लगाउँ यता लगाउँ। त्यसपछि अर्को मधेसी दाइ, को हो? म खासै रेसिस्ट त होइन म, तर अब आफै भन्नुभयो मधेसी दाइ होइन,
जेल जान्छ यो जेल।
उहाँ गइसक्यो भने होइन, म किन जानु पऱ्यो सर।
जितु दाईको छोरो।
अनि मधेसी दाइ अपूर्व दाइ खोइ हँसाउन नसकेर होला खामोटो बनाउनलाई हाँसे हाँसे ल यो इफेक्ट मात्र।
अपूर्व
त्यसपछि अर्को एकजना को ब्ल्याक ड्रेस लगाएर आएको चाहिँ कसम भने मैले आएको नि थाहा पाइनँ होइन, आएर दुई शब्दमै सक्यो क्या त्यो दाइ होइन। आजलाई यति मात्र हो यार, योभन्दा बढी हामी सक्दैनौँ, आजलाई यति मात्र हो। अनि जितबहादुर फिल्म आउन आँटिरहेको छ,
सन्दीप
सन्दीप अङ्कल
सित्तैमा।
यत्रो फिल्ममा दुईवटा हिरोइन छन्, एउटासँग नि काम गर्न सक्नु भएन। Are you comedy? त्यसपछि खासमा मलाई फिल्मसँग गुनासो चाहिँ केही छैन, एउटा गुनासो चाहिँ एकदमै छ। एउटा गुनासो चाहिँ के भन्दा यत्रो 1.5-2 करोड खर्च भयो, किन आफ्नो नाम भन्नाले बनाएको यो चाहिँ I am Jit Bahadur रे। ल ए बुढा थाहा छ क्या हामीलाई जितबहादुर होइन, जितबहादुरको कथा, जितबहादुरको दुखद जीवन होइन, वान क्लासको बच्चाको होमवर्क जस्तो के हो यार। यो चाहिँ मलाई एकदम मन परेको छैन।
छोरो आफ्नै रहेछ।
तर यो हाइट हेरेर थाहा भएन यसोमा चाहिँ के चाहिरहेको छ। त्यही छोरा होइन, म धेरै आउँदिनँ नि त आजकल, अनि अब छोरा खोइ छोरी मात्र आउँछ नि त, जितबहादुरको छोरी छोरी तोरीलाई छोरी नै दियो क्या, स्पेसल मोमेन्ट्समा मात्र आउँछु म, यस्तो यत्तिकै आउने काम छैन मेरो। यो मात्र फिल्म होइन, अर्को आउँदैछ पाँच पाण्डव आउँदैछ
त्यो त नवीन खड्काको हो।
होइन, खेला त यहाँ हो नि त, यहाँ त यहीँ छ नि त।
ऊ पनि खेलेको छ।
ए हो र भने त चिन्दैन।
हो।
अनि पाँच पाण्डवमा बाबा भीम रे, त्यहाँ एकछिन दुर्योधनै हाँस्दै क्या, तैँले कुट्ने मलाई। भीम एकदम त्यो कृष्णले पाँच पाण्डवलाई सुझाव दिँदा पनि एक्कासी युधिष्ठिरको छोरा जन्मेछ त भन्ने बेहोस। त्यही हो, अब म के भन्नु, प्रमोसन एकदम दह्रो चल्दैछ। हाम्रो घरमा एउटा खाटमा पलङ छैन, टी सर्ट मात्र छ। त्यो भुइँचालो आउँदा यति लुगा त सरकारले नै बाँडेन होला जति टी सर्ट हामीले बाँडेछौँ। जो अनि काम गर्ने दिदी आयो लग्नु चारवटा टी सर्ट, चिया खान नबोलाउने छिमेकीले आजकल टी सर्ट लिन आउनु भनेर बोलाउने। मैले चाहिँ लाइनँ टी सर्ट, मलाई एकदम
किन सपोर्ट किन नगरे?
म रक्सी खान्न नि त।